आज धुलाबारीमा भित्ते कलाको अनावरण गरिएको छ। जेनजी आन्दोलनमा भएको घटनाक्रमलाई समेटेर हाम्रो पुस्तक पसल छेउ धुलाबारीमा आर्टबिक स्टुडियोले आर्टको अनावरण गरेको हो।
सबैजना यहाँ उभिएर यो पेन्टिङ चाहिँ यसो हेर्दाखेरि त्यो झट्ट नबुझिने खालको देखिन्छ हैन। सबैले एकैचोटि चाहिँ बुझ्ने, सबैको आफ्नो धारणाहरू हुन्छ यो पेन्टिङको बारेमा हैन। र हामीले चाहिँ यो पेन्टिङमा चाहिँ के झल्काउन खोजिरहेका छौँ भनेर थोरै म भन्न चाहन्छु। हाम्रो यो एउटा जेनजी भनेर चाहिँ एउटा हाम्रो यो जुन सुज थियो हैन, यो चाहिँ एकदम धेरै चाहिँ सिम्बोलिक भएको थियो हैन। र धेरैले भन्छन् कि यो सुज चाहिँ यो जुत्ता चाहिँ जुत्ता हुने मान्छे चाहिँ अहिले पनि जिन्दा छ भन्छन् हैन। तर जिन्दा भए पनि नभए पनि हैन, यो जुत्तामा चाहिँ हाम्रो युवाको खुन लागेको छ हैन। हामी एउटा आन्दोलनमा चाहिँ चेन्जको लागि ओर्लेका थियौँ, एउटा आशाहरू बाँधेर हामी ओर्लेका थियौँ हैन। त्यहाँ तपाईँहरूले लोटसको फुल देख्न सक्नुहुन्छ। त्यो लोटसको फुल चाहिँ हाम्रो यो जुत्तामा बेडिएर एउटा माछामा आएर चाहिँ कनेक्ट भएर माछा चाहिँ फसिरहेछ हैन। यो माछालाई चाहिँ हामीले नेपाल आमा भनेर चाहिँ इन्डिकेट गरिरहेछौँ। र हाम्रो यो अगाडिको जुन पनि आकर्षक छ जुत्ता, माछा र हाम्रो लोटस छ, यसले चाहिँ हामीले के देखाउनु खोजेको भन्दाखेरि चाहिँ जति पनि सोकल्ड लिडर्सहरू हुनुहुन्छ अहिलेसम्म हैन, हामीले चाहिँ उहाँहरूलाई भोट दिइ आइरहेका छौँ, जो चाहिँ ठुल्ठुला पदहरूमा हुनुहुन्छ हैन। अनि हाम्रो कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हामीले यत्रो आश गरेर हामी भोट दिन्छौँ, भोट दिएर पनि हामीलाई चाहिँ जहिले पनि केही न केही भनौँ न काहीँ न काहीँ हामीलाई चाहिँ चित्त बुझि नै रहेको हुँदैन। र यत्रो मुभमेन्ट भयो यो पालि र हामीलाई चाहिँ एउटा भनौँ न एउटा मसुवाराले चाहिँ माछालाई के भन्छ त्यसलाई काँडामा अल्झाएर फसाए जस्तै हाम्रो एउटा सिनेरियो चाहिँ हामीले यो अगाडिको पिक्चरमा देखाउनु खोजेको हो हैन। र पछाडि चाहिँ जे पनि जति पनि खुनहरू छ, लतपतिएका खुनहरू, त्यो लतपतिको खुनहरूमा सबै हामीले एउटा निराशा झल्काउने चित्रहरू कोरिरहेका छौँ हैन। र हामीले यो निराशा मात्रै किन झल्काउनु खोजेको भन्दाखेरि चाहिँ मानिसहरूलाई, हामी पब्लिकलाई, हामी जनताहरूलाई चाहिँ जहिले पनि यो दिनहरू याद भइरहोस्। हाम्रो यस्तो हामीले आफ्नै लागि भनौँ न आफ्नै लागि ओर्लेका थियौँ, आफ्नै देशको लागि ओर्लिँदा पनि हाम्रो सरकारले चाहिँ भनौँ न सरकारको तर्फबाट चाहिँ हाम्रो चाहिँ एउटा त्यो मुभमेन्ट चाहिँ एउटा खुनमा परिवर्तन हुनु पर्यो। र हामीले जहिले पनि भोट दिँदाखेरि चाहिँ अब हामीले जहिले पनि हामीले सोच विचार गरेर हैन राम्रो मान्छेलाई हामीले चुज गर्नुपर्छ भन्ने खालको एउटा मेसेज दिन खोजिरहेका छौँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा भाइले इँटा बोकिरहेछ हैन। अनि माथि चाहिँ एकजना व्यक्तिले चाहिँ, व्यक्तिको नाम म लिँदिनँ, एकजना व्यक्तिले चाहिँ भनौँ न उहाँ चाहिँ ठुलै पदमा भएको मान्छेहरूको छोराछोरी हुन् भनौँ हैन। उहाँहरूले चाहिँ सोसियल मिडियामा के भइरहेको थियो भन्दाखेरि चाहिँ एकदम पब्लिसिटी स्टन्ट भइरहेको थियो हैन। एकदम ठुल्ठुला महँगा महँगा ब्रान्डहरू चाहिँ सो अफ गरिरहेको थिए। र अर्कोपट्टि चाहिँ कस्तो सिनारियो देखिराखेको थियो भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ हामी काम गर्छौँ, हामी आफ्नो भनौँ न लोयल भएर चाहिँ हाम्रो काम गर्छौँ, त्यो काम चाहिँ हामी काम बापत हामी सरकारलाई ट्याक्स तिरिरहेका हुन्छौँ हैन। त्यो ट्याक्स बापत पनि हामीले चाहिँ आफ्नो हक अधिकार चाहिँ पाइरहेका हुँदैनौँ। र त्यो ट्याक्सको पैसाहरू चाहिँ सोकल्ड लिडर्सहरूले चाहिँ भनौँ न त्यो आफ्नो आफ्नो कामको लागि युज गरे जस्तो देखिन्छ हैन। र त्यो उनीहरूको महँगो महँगो ब्रान्डले चाहिँ हाम्रो श्रम गरिरहेको भाइलाई चाहिँ उसले उठाएको इँटामा चाहिँ त्यो ब्रान्डको भारले चाहिँ दाबिरहेछ भन्ने कुरा हामीले झल्काउनु खोजिरहेको। र यो जति पनि आर्टवर्क हामीले यहाँ बनाएको छौँ, यसमा आएको खर्चहरू हामीलाई सबैजना यहाँ हाम्रो धेरै भनौँ न पर्सनली पनि हेल्प गरिदिनु भएको छ हामीलाई, अनि भनौँ न इन्डिभिजुअली पनि हेल्प गरिदिनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै आभारी छौँ हामी सबै आर्टिस्टहरू।
हाम्रो यो जेनजी पुस्ताले गरेको आन्दोलनको लक्ष्य चाहिँ राष्ट्रमा सुशासन ल्याउने, भ्रष्टाचार, शक्तिको दुरुपयोग तथा अन्य कुप्रथाहरूलाई हटाउने थियो। तर जे जसो त्यो आन्दोलनले नराम्रो परिवर्तन अथवा मोड लियो त्यो धेरै दुःखद छ। र त्यो परिस्थितिलाई सम्बोधन गर्दै र त्यस आन्दोलनमा शहीद हुनुभएका युवाहरूलाई र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मानका रूपमा र यो ऐतिहासिक तथा दुखद समयलाई होइन हामीले अमर पार्नका लागि चाहिँ यो कार्यक्रम राखेका हौँ।